र सर्वप्रथम डिस टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट म सादर अभिवादन टक्राउन चाहन्छु। र यस कार्यक्रममा हामीसित हुनुहुन्छ गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको उपाध्यक्ष उपकार नेपालीज्यू। यसरी नै हाम्रा कार्यकारिणी सदस्य, एक्जिक्युटिभ मेम्बर हाम्रा युवराज मुखिया साथी। र आजको यो आकस्मिक एउटा प्रेस गर्नुको उद्देश्य नै म सिधै तपाईँलाई बताउन चाहन्छु। तपाईँहरूले सायदै दैनिक समाचार पत्रतिर या तपाईँहरूले इलेक्ट्रोनिक मिडियातर्फबाट पनि तपाईँहरूले जानकारी पाइसक्नुभयो। अस्तिदेखि एउटा चर्चा चलिरहेको थियो कि यस दार्जिलिङ संसदीय क्षेत्रबाट उम्मेदवार को हुने भन्ने जुन चाहिँ एउटा चर्चा परिचर्चाहरू, जुन चाहिँ जिज्ञासाहरू थियो तपाईँहरू समक्षमा, त्यो जिज्ञासाहरूको मा एउटा विराम लागेको छ। यसको उत्तर हामीले हिजो मात्र पाइसकेका छौँ। र हामीले अस्तिदेखि नै गोर्खा जनमुक्ति युवा मोर्चाले पनि हाम्रा पार्टीको आदेश बमोजिम गोर्खा जाति नै यसपालिको उम्मेदवार हुनेछ भन्ने जुन चाहिँ एउटा अडान थियो, जुन चाहिँ एउटा किटान थियो, जुन चाहिँ कुराहरू थियो, त्यो आज एकदमै सार्वजनिक भएको छ। तर त्यो सत्य कुरो हो भनेर पनि सार्वजनिक भएको छ। र त्यो कुरामाथि आज हामीले अमर सिंह राई जस्ता एक खुबै शिक्षित अनि उहाँ एकदमै सचेत र परिचित व्यक्तित्व हामीले पाएका छौँ। र उहाँ यस संसदीय क्षेत्रबाट हाम्रा उम्मेदवार हुनुहुन्छ। र हामीले गोर्खा जातिले नै यसपालि पाउँछ भनेको थियौँ र त्यसरी नै उहाँले एउटा टिकट पाएर यो सम्पूर्ण यो भूमिपुत्रको जुन चाहिँ एउटा कुरा थियो, त्यो हामीले पाएका छौँ। अर्को कुरो, यहाँनिर फेरि अलिकति चर्चा आइरहेको छ, तृणमूल कङ्ग्रेसको सिम्बल भन्ने कुरा छ। त्यो सत्य पनि हो, सिधै कुरा गर्नुपर्छ। यो जुन चाहिँ सरकार छ, सरकारको जुन चाहिँ एउटा पार्टी छ तृणमूल कङ्ग्रेस, उहाँहरूको सिम्बलमा हाम्रो क्यान्डिडेट भएर गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेट तृणमूल कङ्ग्रेसको सिम्बलमा उठेको यो सार्वजनिक भएको छ, सत्य कुरो हो यो। र तपाईँहरूलाई एउटा विशेष जानकारी गराउन चाहन्छु। विगतमा हामीले टुरिस्ट सांसद एमपी भनेर भन्यौँ र हामीलाई एउटा खुबै एउटा एकदमै हाम्रो एउटा सपना थियो हाम्रो कि हाम्रो जुन चाहिँ एउटा यो राष्ट्रको मूलधारामा बग्ने जुन चाहिँ हाम्रो एउटा गोर्खाल्यान्डको एउटा जुन चाहिँ स्टेटको जुन चाहिँ एउटा हाम्रो मुद्दा थियो, त्यो मुद्दामाथि चाहिँ एउटा भारतीय जनता पार्टीले लगेर यो एमपीले त्यो कुरा लगेर संसदमा लगेर यसको छिनाफाना गर्छ भन्ने कुरा र हाम्रा भारतका प्रधानमन्त्री माननीय नरेन्द्र मोदीज्यूले सिलगढीमा आउनु भएर गोर्खाका सपना मेरा सपना भनेर जुन चाहिँ सपना देखाउनु भयो अनि 5 वर्षको अन्तरालसम्म जसलाई चाहिँ उहाँले विपनामा परिणत गर्ने चाहिँ कहिले पनि प्रयास नगरेको त्यो तितो दुखाइहरू, त्यो चोटहरू पनि अझै पनि हाम्रो छातीहरूमा आलै छ, यो गोर्खाको छातीमा। र आज हामीले हेर्नु पर्दाखेरि आज तपाईँले हेर्नुहोस्, अस्ति मात्र यो तपाईँको एसके लाइभमा टेलिकास्ट भएको थियो हाम्रो टुरिस्ट एमपीको, अब थियो विगतको भूतपूर्व एमपीको भनौँ, अब भूतपूर्वमा आएँ म, र उहाँको कार्यकाल पनि सकियो र उहाँले सकिनुभन्दा 2-3 घन्टा अगाडि एसके लाइभमा एउटा इन्टरभ्यू दिनुभएको थियो। जतिवटा प्रश्नहरू उहाँलाई गर्यो, कुनै पनि मैले यसो गरेँ उसो गरेँ भने गरेको एउटै पनि उहाँले केही पनि उत्तर दिनु एसके लाइभमा सकेन। उहाँले चियाबारीको एउटा प्रश्न थियो कि चियाबारीको यस्तो खालके स्थिति छ, त्यो परिस्थितिमाथि तपाईँले किन केही पनि गर्नु भएन भनेर जुन चाहिँ एउटा कुरा गरेको थियो, त्यसमा उहाँले के भन्यो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा फेडरल स्किम भएको कारणले गर्दाखेरि यो स्टेटको कुराहरू हो, यो डेली वेजेसको भन्दा मिनिमम वेजेसको कुराहरूलाई प्राथमिकता दिनुपर्छ। त्यो काम गर्ने काम चाहिँ तपाईँको मोटामोटी कसको भन्दाखेरि चाहिँ स्टेटको हो भनेर उहाँले सिधै स्टेटलाई देखायो। उहाँलाई स्टेट युनिभर्सिटीको कुरा गर्यो, जस्तो हिजो अस्ति भए त उहाँले दुईवटा स्कुल सिलगढीमा दियो, हाम्रो केन्द्रीय विद्यालय, जुन चाहिँ एउटा सेन्ट्रल अन्डरमा सैनिक विद्यालयहरू। तर आज पश्चिम बङ्गालभित्र उहाँले सिलगढीमा बनाउनु सक्ने, तर उहाँहरूको इच्छा शक्ति नभएर दार्जिलिङमा त्यो आएन। र त्यो माथि पनि प्रश्न गर्दा उहाँले हाम्रो ममता ब्यानर्जीले जमिन दिएन, उहाँले दिएको भए भइहाल्थ्यो। फेरि यता जनजातिको कुरा गर्यो, त्यो स्टेटले जुन चाहिँ रिपोर्ट गर्यो त्यो रिपोर्टहरू राम्रोसँगले नआएको कारणले गर्दाखेरि त्यो नभएको भन्यो। अब भएको त केही पनि भएन। 5 वर्षको अन्तरालमा उसले हाम्रो विगतको आन्दोलनमा त उसले कुनै पनि सघाउ पुर्याएन, जुन कुरोहरू उहाँ एकपल्ट एउटा सांसद भएर अभिभावक भएर आएर जुन चाहिँ एउटा संवेदनासम्म पनि नपुग्ने सांसद र उहाँहरूले एकदमै त्यो आँकडा लगाएर हिसाब किताबमा राजनीति गर्छ उहाँले, देशको हिसाब किताबमा राजनीति गर्छ उहाँले। उहाँले पश्चिम बङ्गालको 42वटा सिटको हिसाबमा राजनीति गरेको स्पष्ट प्रमाण हामीले पाएका छौँ। दावा पाख्रिनले बिजेपीलाई गर्यो भने त दावा पाख्रिन त म त उहाँलाई त म त एउटा संस्थाहरू चलाउने जस्तो लाग्छ। अब पार्टी चलाउने एक्लै छ, खोइ कहाँ जानु भएको? अब उहाँले दावा पाख्रिन फ्याक्टर होइन, दावा पाख्रिनको त्यो उसको त्यो एउटा विचार
बिजेपीलाई समर्थन गरेकोमा कस्तो खालको प्रतिक्रिया हुन्छ?
अब यस्तो नि त, अब उसलाई कसैलाई दावा पाख्रिनलाई कसैले समर्थन गरेको छैन। पहिला त दावा पाख्रिनलाई सबैले समर्थन गर्नु पऱ्यो नि त। अन्त पो दावा पाख्रिनले समर्थन गरेको पनि त्यसको अर्थ हुन्छ त, महत्त्व हुन्छ त। दावा पाख्रिनलाई कसैले समर्थन गरेको छैन, दावा पाख्रिन एक्लैले दिन्छ होला भोट एकजनाले, किनभने आजको दिनमा त उहाँ पनि गोर्खाल्यान्ड भन्दै हिँड्ने मान्छे हो। तर आजसम्म आजको यो बिजेपीले चाहिँ गोर्खाको लागि चाहिँ के के गर्यो भनेर त दावा पाख्रिन त्यसै पनि पूर्व उहाँ त एउटा काउन्सिलर मान्छे हो, उहाँ एकदम एउटा राइटर मान्छे हो, उहाँले बुझ्नुपर्ने हो। त्यो अब यहाँ त कस्तो भने एक्लै एक्लै आफ्नो आफ्नो विचार पो छ त्यहाँ त दौडा दौडी यहाँनिर त्यो झैँचेउ जस्तो पार्टी गरेर त्यो आफ्नै विचारधारामा हिँड्ने व्यक्तित्व हुनुहुन्छ उहाँ। र अहिले उहाँको त्यो समर्थन चाहिँ त्यो एक्लै हो, एकल समर्थन होला, किनभने उहाँको त्यस्तो जनादर छैन, केही छैन। र उहाँ
टिएमसीलाई समर्थनको मूल मुद्दा चाहिँ हो।
अब यहाँ तपाईँले हौ त्यो राम्रो प्रश्न गर्नुभयो, समर्थन भन्ने जुन चाहिँ तपाईँले लगाउनु भयो, तृणमूललाई समर्थन भन्ने कुरा छ नि, जुन चाहिँ एउटा कुरा तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि चाहिँ हामी चाहिँ थर्ड फ्रन्टको एलायन्स हो अहिले गोर्खा जनमुक्ति मोर्चा। त्यस कारणले गर्दा बङ्गालमा आज टिएमसी पनि त्यही थर्ड फ्रन्टको एउटा पार्टी हो। त्यस कारणले गर्दा तृणमूल कङ्ग्रेस हामी दार्जिलिङ संसदीय क्षेत्र चाहिँ यो पश्चिम बङ्गाल 42वटै भित्र परेको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ हाम्रो चाहिँ गोर्खा जनमुक्ति मोर्चाको चाहिँ क्यान्डिडेट उहाँको त सिम्बल हो। जसरी हामीले फेटादेखि ल्याएर मान्छे हेभी वेट भनेर 200 किलो जस्तो मान्छे उहाँको कमलको फुल डल्लै लिएर आएको नि त दिल्लीबाट। तर योपालि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हाम्रो क्यान्डिडेट उहाँहरूको सिम्बल चलाएको छौँ। र यसमा तपाईँले अस्ति दार्जिलिङमा तपाईँहरू एउटा मिडिया चलाउनुहुन्छ, तपाईँहरूले रेकर्डहरू राख्नुहोस्, तपाईँले हामी यसरी बोल्दै गर्दा अस्ति भनेको हो कि त्यसलाई म्याच गर्नुहोस्। तपाईँ चौरस्तामा यहाँनिर हाम्रो मुख्यमन्त्रीले के भन्यो भन्दाखेरि चाहिँ राष्ट्रिय सुरक्षा जुन चाहिँ गोर्खाको छ त्यो चाहिँ पुरा गर्ने उहाँले एउटा वचन दियो। त्यस कारणले गर्दा एउटा बङ्गालको एउटा मुख्यमन्त्री जस्तो गरिमामय पदमा बसेर उहाँले दार्जिलिङ जस्तो मुटुमा आएर चाहिँ एउटा राष्ट्रिय एउटा जुन चाहिँ एउटा सुरक्षा छ गोर्खाको त्यो चाहिँ पुरा गर्छु भन्नु ठुलो कुरो हो। त्यस कारणले गर्दा यो हाम्रो माग छ, अहिले पनि माग छ, उहाँले त्यो बुझिसकेको छ। आज गएर तपाईँले हेर्नुहोस् जति पनि विकासमूलक कामहरू भयो, आज गएर जति पनि यहाँनिर डेभलपमेन्टहरू भइरहेको छ, आज जति पनि अपोइन्टमेन्टहरू छोडिरहेको छ, सम्पूर्ण कुरो चाहिँ आज पश्चिम बङ्गाल सरकारको पक्षबाट आइरहेको छ। अझै पनि धेरैवटा पेन्डिङहरू छ। त्यस कारणले गर्दा यो यहाँको हाम्रो आर्थिक जुन चाहिँ धरातल छ, यहाँको जुन चाहिँ एउटा शैक्षिक धरातल छ, आज आन्दोलनभन्दा 80को दशकभन्दा अगाडि यसलाई एउटा स्वर्णयुग थियो। यहाँनिर राजाहरू पढेको, यहाँनिर तपाईँको ठुल्ठुलो मान्छेहरू पढेको, यहाँ महिमा चौधरी फिल्म एक्ट्रेसहरू पढेको, आज हाम्रो चामलिङहरू नरबहादुर भण्डारीहरू जस्तो व्यक्तित्वहरू पढे। दार्जिलिङको शिक्षाको प्रणाली कस्तो थियो त विगतमा, आज तपाईँले सोद्धा हुन्छ नि, तपाईँले खोज्दा हुन्छ नि, र त्यो प्रणालीहरू आज यो आन्दोलनको नाममा राजनीति यो एउटा गोर्खाल्यान्डको मुद्दा बोकेर गोर्खाल्यान्डलाई एउटा मागी खाने भाँडो बनाएर गोर्खाल्यान्ड भनेर एउटा राजनीति जुन चाहिँ व्यापार भयो, अब त्यसमा विराम लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो अडान हो। त्यस कारणले गर्दा यो एउटा हाम्रो एउटा त्यो तृणमूल कङ्ग्रेसको जुन चाहिँ सिम्बललाई हामीले एउटा समर्थन गरेका छौँ र हामीले धेरैवटा विकास कुराहरू गर्नुपर्नेछ। र थर्ड फ्रन्ट गएर भोलिको दिनमा यहाँनिर यदि यो एउटा सरकार बनाउने, यो भारत सरकार बनाउनेको लागि यो एमपी इलेक्सन हुन्छ। त्यस कारणले गर्दा भोलिको दिनमा त्यो थर्ड फ्रन्टले लिड गरेर सरकार बन्यो भने आज हाम्रो जुन चाहिँ एउटा ठुलो मुद्दा छ हाम्रो, त्यो पनि हाम्रो समाधान भएर जाने हामी आशावादी छौँ, आश्वस्त छौँ। साथसाथै यहाँको हुनुपर्ने बुनियादी विकासहरू, यहाँको अपोइन्टमेन्टहरू जति पनि छ त्यो सम्पूर्ण कुरो नै आज सिन्कोनाको हेर्नुहोस् तपाईँले, आज सिन्कोनाको हाम्रो जुन चाहिँ एउटा ठुलो एउटा इन्डस्ट्री उद्योग हो, आज त्यहाँनिर कस्तो अवस्था छ त्यो अवस्थालाई पनि हामीले भोलि दिनमा त्यसलाई हामीले राम्रो बनाएर लानुपर्नेछ। आज तपाईँले चियाबारीको अवस्था हेर्नुहोस्, आज चियाबारीको कुराहरू लगेर के अरे हामीलाई एउटा जुन चाहिँ संवेदना पोखायो आज हामीलाई त्यो केन्द्र सरकारले, तर आज चियाबारीको लागि के चाहिँ गर्यो त बिजेपीले? आज बिजेपीले गरेको कुन चाहिँ काम चाहिँ यहाँ छ? एउटै प्रश्न एउटै उत्तर दिनुहोस्, बिजेपीले के गर्यो त आजसम्म भन्ने कुरामा। आज त्यस कारणले गर्दाखेरि अघि तपाईँको जुन चाहिँ प्रश्न थियो त्यो दावा पाख्रिनलाई नै तपाईँले सोध्नुहोस् र तपाईँले कतिजनाको समर्थन पाउनु भएको छ पहिला चाहिँ उहाँसँग क्लियर हुनुपर्छ। त्यहाँ म त उहाँलाई एउटा व्यक्ति मात्र मान्छु अहिले।
Thank you very much.